तपाईँले देख्न सक्नुहुन्छ रातिमा टिपर ल्याएर तपाईँको यहाँ माटो यसरी फ्याँकेको छ भन्ने कुरा गर्नुभएको छ। यो पुरै भत्काइदिएछ होइन त?
पुरै भत्किया छ।
यसबाट निस्कने जुन प्रदूषण छ, गन्ध छ, यो कम भएर आम नागरिकलाई पनि स्वास्थ्यमा चाहिँ टेवा पुर्याउने भएको हुनाले हामीले यसलाई विशेष फोकस गरेर अगाडि बढेको।
तपाईँहरू दुई तिनजनाको नाम लिएछु, अरू कोही हुनुहुन्छ भने पनि आउनुहोस्, किनभने हामीले 51 हप्तादेखि तपाईँहरूलाई जानकारी गरेको छ कि तपाईँहरूको घर वरपर हाम्रो अभियान लिएर हामी आउँदै गर्दाखेरि तपाईँहरूको सक्रिय सहभागिता हुनुपर्छ, किनभने तपाईँको घर वरपरको सफाइ गर्ने दायित्व तपाईँको हो।
पहिलेभन्दा धेरै सुधारिएको छ, सुध्रिनु भएको छ। र यो अहिले हामीले चाहिँ भित्रभित्र हामीले चाहिँ नगर प्रहरीलाई सिभिलमा हामीले उहाँहरूलाई परिचालन नै गरेका छौँ। जो चाहिँ
यसरी भनिराख्दाखेरि त फेरि उनीहरू डराउला नि।
होइन।
हाम्रो टोखा नगरपालिकाले चाहिँ यो एउटा गौरवमय कार्य चाहिँ गर्न सफल भइरहेछ।
होटल व्यवसायीलाई पनि बोलाउनु भएको छ, यहाँको स्थानीय बासिन्दालाई पनि बोलाउनु भएको छ। तपाईँहरूले फोहोर गर्नुभएको छ, तपाईँहरूले फोहोर गर्दाखेरि तपाईँले आफैले सफा गर्नुपर्छ, तपाईँहरू हामीसँग मिलेर आउनुहोस् सफा गर्नको लागि भनेर बोलाइरहनु भएको छ। तर यहाँ कसैले पनि टेरिरहनु भएको छैन। भएको छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर तपाईँको टोखा नगरपालिका सबै वडा मिलेर चाहिँ सरसफाइ कार्यक्रम अहिले 51औँ हप्ता भइसकेको छ। 51औँ हप्तामा निरन्तर तपाईँको सरसफाइ भइरहेको छ भने सरसफाइ खोलाको किनारमा, त्यसपछि हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि स्कुलका भाइ बहिनीहरू, त्यसपछि गएर तपाईँको टोखा नगरपालिकाका स्थानीय बासिन्दा मिलेर चाहिँ निरन्तर सरसफाइ भइरहेको छ। तपाईँले यो सरसफाइ कार्यक्रम देख्न सक्नुहुन्छ, खोलाको किनारमा तपाईँले देख्न सक्नुहुन्छ, खोलाभित्र देख्न सक्नुहुन्छ। त्यसरी भित्र पसेर पनि तपाईँको सरसफाइ भइरहेको छ। यसरी नै सुन्दर नगरपालिका बनाउने हो, सबैजनाले सरसफाइ गर्ने हो भने तपाईँको धेरै समय लाग्दैन सरसफाइ हुनको लागि। त्यसैले आज हामीसँग टोखा नगर सदस्य, त्यसपछि गएर युथ फोरका टोखा नगर अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। नमस्ते, स्वागत छ हजुरलाई। हेलो, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। एकदम आरामै छु,
सरसफाइ निरन्तर भइरहेको छ।
एकदमै निरन्तर भइरहेछ। हाम्रो टोखा नगरपालिकाले चाहिँ यो एउटा गौरवमय कार्य चाहिँ गर्न सफल भइरहेछ।
जस्तै यो ठ्याक्कै कति भयो तपाईँको सरसफाइ कार्यक्रम निरन्तर भइरहेको?
यो 51औँ हप्ता भयो आजको दिनसम्म होइन। सबै नगरवासीहरू एकदमै लागिरहनु भएको छ। बिहान तपाईँको 6 बजेदेखि नै उपस्थित हुनुहुन्छ, 8 बजे चाहिँ यो समापन गर्ने गरेका छौँ। सबैजना एकदमै जागरुकताका साथ आफ्नो वडा, अब सङ्घ संस्था होइन, राजनीतिक दलदेखि लिएर सबै नगरवासीहरू
निरन्तर हुनुहुन्छ, निरन्तर अगाडि बढिरहनु भएको छ होइन?
एकदम अगाडि बढिरहेको।
यो सरसफाइ कहिलेसम्म जान्छ?
यो सरसफाइ यो निरन्तरै जान्छ, निरन्तर जान्छ। हजुर हजुर।
साँच्चीकै दर्शकबिन, हस् धन्यवाद। साँच्चीकै दर्शकबिन, तपाईँको यो सरसफाइ कार्यक्रम निरन्तर भइरहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ तल एकदमै जागरुक भएर अगाडि बढ्नु भएको छ।
नमस्ते भाइ।
आरामै हुनुहुन्छ?
हजुर आराम।
कति बजेदेखि सुरुवात गर्नुभयो?
यहाँ 6:30 बजेबाट भेला हुँदा 7 बजेबाट सुरु हुन्छ, अनि 8:30सम्म 9 बजेसम्मै हुन्छ।
यो टोखा नगरपालिकाले अन्य नगरपालिकालाई के सन्देश दिन्छ?
यसले चाहिँ अब आफ्नो नगरपालिका हामी आफैले स्वच्छ सफा राख्नलाई हामी आफै चाहिँ लाग्नुपर्छ। सबै जनताको घर घरबाट सबै जनतालाई पनि हामीले चाहिँ आह्वान गरेर यहाँ विभिन्न सङ्घ संस्था होइन पार्टीका सबै सहभागी हुनुहुन्छ। त्यसले गर्दा हामी जनप्रतिनिधि कर्मचारीहरू पनि हामी सबै लागेका छौँ। आज 51 हप्ता भयो। 51 हप्तामा धेरै हाम्रो यो विष्णुमती र हाम्रो साङ्ला खोलाले चाहिँ नयाँ अलिकति हुन्छ नि स्वच्छ सास फेरे जस्तो लाग्छ।
तर यहाँ यस्तो छ नि त, तपाईँहरूले सफा गरिरहनुहुन्छ, पटक पटक सफा गरिरहनुहुन्छ होइन? आज 51औँ हप्तामा प्रवेश गरिसक्नु भएको छ, तर तपाईँको यहाँको बासिन्दाहरूलाई जति भने पनि लाग्दैन भन्ने कुरा सुन्नमा
होइन, अब मान्छे हो होइन भनेको बित्तिकै टेर्नु त पर्ने हो, तर यहाँ के छ भने मान्छेले बुझ पचाउनुहुन्छ, तर पहिलेभन्दा धेरै सुधारिएको छ, सुध्रिनु भएको छ। र यो अहिले हामीले चाहिँ भित्रभित्र हामीले चाहिँ नगर प्रहरीलाई सिभिलमा हामीले उहाँहरूलाई परिचालन नै गरेका छौँ। जो चाहिँ
यसरी भनिराख्दाखेरि त फेरि उनीहरू डराउला नि।
होइन डराउने होइन, डराउनु पर्छ। फोहोर फ्याल्नलाई खोलामा फ्याल्न पाइन्न, बाटोमा फ्याल्न पाइन्न। उहाँलाई हामीले भेट्यौँ यदि भने जरिमाना पनि हामीले तोकेका छौँ।
जरिवाना तोकिसक्नु भयो भनेपछि अब टोखा नगरपालिका चाहिँ
जरिमाना तोकेका छौँ। दुई तिनजना जरिमाना पनि परिसक्नु भएको छ। हामीले भित्रभित्र उहाँहरूलाई चाहिँ हामीले जुन 9 बजे राति, 10 बजे राति, बिहान 4 बजे फ्याल्न आउनुहुन्छ भनेर खबर पाएपछि हामीले चाहिँ नगर प्रहरी हाम्रो साथीहरूलाई पनि हामीले उहाँहरूलाई परिचालन गरेका छौँ। अनि उहाँहरू यदि भेटियो भने हामीले जरिमानासहित त्यो फोहोर उठाउन लाउँछौँ उहाँहरूलाई नै। र अहिले धेरै कम भएको छ। हाम्रो अभियान हो नि त, हामी अभियान हो, हामीले यो अभियानमा सबैलाई जोडेका छौँ, सबै आइरहनु भएको छ। नआउनेले सके होइन, आउनु नपरोस् भन्ने हिसाबले उहाँहरूले फोहोर पनि त गर्नु भएन। सके सफा गरौँ, नसके फोहोरै सफा राखौँ होइन, फोहोर पनि नगरौँ, सफा गर्न पनि आउनु नपरोस् भनेर हामीले चाहिँ सन्देश दिइरहेका छौँ। धेरैले राम्रो भन्नुभएको छ, धेरै सहभागी हुनुभएको छ। हामीले यहाँ चाहिँ यो पिपी लाएर खोलाभित्र पस्ने हाम्रा यो फोहोर मैला संस्थाका साथीहरूलाई हामीले सम्मान पनि गरेका छौँ होइन। उहाँहरूलाई त्यही अनुसारको चाहिँ उहाँहरूको स्वास्थ्यसँग हामीले उहाँहरूलाई केही हामीले उहाँहरूलाई चाहिँ सम्मान स्वरूप हामीले आर्थिक रूपमा पनि सहयोग गर्नेछौँ।
भनेपछि उहाँहरूलाई सेफ्टी पनि भइरहेको, सेफ्टी पनि छ होइन? सेफ्टी भएरै तपाईँको खोलाभित्र पस्नु भएको छ उहाँहरू,
एकदम एकदम त्यो छ। हामीले उहाँहरूलाई एकदमै स्वास्थ्यको लागि पनि हामीले एकदमै उहाँहरूलाई हामीले उचित होइन व्यवस्था गरेका छौँ, पुरस्कार सम्मान पनि गर्छौँ।
पुरस्कार पनि दिनुहुन्छ।
अब वातावरण दिवस आउँदैछ होइन, वातावरण दिवसमा हामीले चाहिँ एउटा ठुलो प्रोग्राम गरेर होइन सन्देश अझ मान्छेहरूलाई चेतना बढाउन हामी सरसफाइ आफैबाट सुरु गर्नुपर्छ है। आफ्नो घर अगाडि आफैले गऱ्यो भने त हामीले फोहोरमा गुज्रिनु परेन नि त। अब खोलामा ल्याएर साथी अलि धेरै कम भएको छ। यो खोला यस्तो थियो है, यो विष्णुमती खोला, साङ्ला खोला यस्तो फोहोर थियो, दुर्गन्धी थियो, अहिले धेरै राम्रो भएको छ। हामीले आफैले पनि अनुभव गरेका छौँ। अब चाहिँ लाग्छ यति हामीले अभियान चलाइरहेका छौँ, यो अभियानले सबैलाई चाहिँ जागरुक र चेतना भरेको छ भन्ने महसुस गरेको छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
तपाईँहरू दुई तिनजनाको नाम लिएछु, अरू कोही हुनुहुन्छ भने पनि आउनुहोस्, किनभने हामीले 51 हप्तादेखि तपाईँहरूलाई जानकारी गराएको छ कि तपाईँहरूको घर वरपर हाम्रो अभियान लिएर हामी आउँदै गर्दाखेरि तपाईँहरूको सक्रिय सहभागिता हुनुपर्छ, किनभने तपाईँको घर वरपरको सफाइ गर्ने दायित्व तपाईँको हो। टोखा नगरपालिकाले सफा गर्ने मात्रै हो, सफा गर्ने संरक्षण गर्ने दायित्व तपाईँकै हो। फोहोर हो भने तपाईँको होटलमा मान्छे आउँदैनन्, टोखाले पनि तपाईँहरू आइदिनुहोस्, यो अभियानमा जोडिनुहोस्। मैले बारम्बार भनिरहेको छु तपाईँलाई, हरेक हप्ताको 2 घन्टा जुन जनश्रमदान, निःशुल्क श्रमदान हो, यो श्रमदानमा जुन बेलाको व्यक्ति पनि आउन सक्नुहुन्छ, जहाँबाट जो पनि आउन सक्नुहुन्छ। कुनै टोखा नगरपालिकाको मात्रै पर्दैन, जहाँसुकैको मान्छे पनि श्रमदान गर्न चाहन्छ, सफा गर्न चाहन्छ भने तपाईँहरू आउनुहोस्। यो वातावरण संरक्षण गर्ने अभियान, यो सफा र स्वच्छ बनाउने अभियान टोखाले नगर
होटल व्यवसायीलाई पनि बोलाउनु भएको छ, यहाँको स्थानीय बासिन्दालाई पनि बोलाउनु भएको छ। तपाईँहरूले फोहोर गर्नुभएको छ, तपाईँहरूले फोहोर गर्दाखेरि तपाईँले आफैले सफा गर्नुपर्छ। तपाईँहरू हामीसँग मिलेर आउनुहोस् सफा गर्नको लागि भनेर बोलाइरहनु भएको छ, तर यहाँ कसैले पनि टेरिरहनु भएको छैन। किन टेर्नु भएको छैन? टेर्नुपर्छ, हामी सबैजनाले सफा गर्नुपर्छ। हामी सबैजना मिलेर टोखा नगरपालिकालाई सुन्दर बस्ती बनाउनुपर्छ। तर सुन्दर बस्ती बनाउनको लागि तपाईँ यदि आउनु भएन भने सफा कसले गर्ने? यहाँ आउने अरूले आएर सफा गर्ने, तर तपाईँहरूले फोहोर गर्नुभयो भने चाहिँ कहिले पनि टोखा नगरपालिका सुन्दर बस्ती बनाउन सकिँदैन। त्यसैले तपाईँहरू सबैजना आउनु, सफा गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो।
हेर्नुहोस् त, तपाईँहरू सहभागी हुनुहुन्न, तपाईँहरू यो गर्नु गर्नु भनेर पोस्ट गर्नुहुन्छ। यो श्रमदान अभियानमा तपाईँहरू सबैजना जोड्नुहोस्, किनभने नगरपालिका चाहिँ
यतिखेर तपाईँले देख्न सक्नुहुन्छ, यतिखेर खोलामा यस्तो फोहोर छ, तपाईँको खोलाको पानी देख्न सक्नुहुन्छ। निरन्तर तपाईँको खटिरहनु भएको छ, तपाईँको घिन मान्नु भएको छैन उहाँहरू, यसरी तपाईँको सरसफाइ गरिरहनु भएको छ।
तपाईँहरूको सहभागिता हुनु पर्यो। नगरपालिका दियो, बारम्बार भनिरहेको
सर नमस्कार,
नमस्ते नमस्ते।
छौँ, 51 हप्ता आइसके पनि हामीले
निरन्तर हुनुहुन्छ होइन?
एकदम निरन्तर।
सुरु गरेको
अहिले तपाईँको सरसफाइ खोलातिर पनि भइरहेको छ।
छौँ। त्यो कारणले गर्दाखेरि
खोलातिर पनि सरसफाइ हुन्छ, खोलाको दायाँ बायाँको किनारामा पनि सरसफाइ हुन्छ।
जस्तो यो सरसफाइ छ नि खोलामा हजुरहरूले गरिराख्नुहुन्छ, तर यहाँको स्थानीय बासिन्दाले त फेरि फोहोर गरिराख्छ नि त।
यदि नगरपालिकाको
हो, यो फोहोर एउटा यो सन्देशमूलक हो। यो खासमा आम जनताले पनि अब के बुझ्नुपर्ने हो भने खोलामा फोहोर फाल्नु हुँदैन, यो हाम्रै लागि हो भन्ने एउटा चेतना फैलाउनु पर्ने हो। त्यो नटेरेको पनि देखिन्छ। र अब यसो भनिरहँदा नगरपालिकाले दण्ड जरिमाना लगाउने कुरालाई पनि अब कार्यान्वयन गर्दै जानुपर्छ र कतिपयलाई गरिरहेको पनि छ। अब हामी निर्मम ढङ्गले यिनीहरूलाई कारवाही पनि गर्ने लाइनमा चाहिँ अगाडि बढिरहेको छ। यसका लागि हाम्रो कार्यविधि बन्दैछ।
निरन्तर कारवाही पनि अगाडि बढाउँदै हुनुहुन्छ होइन?
अवश्य पनि यो कारवाही नगरिकन हुँदैन। मैले अघि नै यहाँलाई भनिसकेँ, यो एउटा जनचेतना फैलाउने श्रमदानमूलक अभियान हो र हामी 51 हप्तामा आज छौँ र यो विष्णुमती नदीलाई हामीले मुहानदेखि नै सरसफाइ गर्न सक्यौँ, नदीमा चाहिँ ढल मिसाउन रोक्न सक्यौँ र नदीको दायाँ बायाँको भागलाई पनि सरसफाइयुक्त राख्न सक्यौँ भने यसले चाहिँ एउटा सौन्दर्यकरणलाई पनि टेवा पुग्ने र अर्को कुरा चाहिँ नदी सरसफाइ भयो भने यसबाट निस्कने जुन प्रदूषण छ, गन्ध छ, यो कम भएर आम नागरिकलाई पनि स्वास्थ्यमा चाहिँ टेवा पुर्याउने भएको हुनाले हामीले यसलाई विशेष फोकस गरेर अगाडि बढेको अवस्था।
हस्, सबैले देख्न सक्नुहुन्छ रातिमा टिपर ल्याएर तपाईँको यहाँ माटो यसरी फ्याँकेको छ भन्ने कुरा गर्नुभएको छ।
चिकन स्टोरमा
यो पुरै भत्काइदिएछ होइन त?
पुरै भत्किया छ यो राति। यो चाहिँ एकदम पत्ता लगाउनु पर्ने भयो। यो सिसी क्यामेरा हेरेर ठुलो टिप्परले ब्याक गरिकन बाटो बिगारेर यो खोलामा तल पनि देखाउनु होला, धेरै यो एकदम कन्स्ट्रक्सनको सामान ल्याएर राति उसले चाहिँ नि खोलामा अवैध रूपमा चाहिँ नि ब्याक गरेर हाइड्रोलिक टिप्परले फ्याँकेर ऊ भागेको छ।
भनेपछि रातिमा लिएर आएर टिपरले ल्याएर माटो यसरी फ्याँकेर तपाईँको रोड पनि भत्काइदिएको छ,
हो, रोड पनि भत्काएर बिगारेर भागेको छ। यो अराजक एकदम चाहिँ अशोभनीय काम भएको छ यो टिप्परको। उसलाई चाहिँ नम्बर पत्ता लगाउनु पर्यो।
नगर विकासले गरे भनेर भन्दै हुनुहुन्छ।
नगर विकास भने कस्तो
नगर विकास के त्यो नगर व्यवस्थापनले गरेको
यो खोलाको माटो निकाल्यो नि नगर विकासले, उसले चाहिँ
भाइ यहाँ तल खिच त,
त्यो पनि देखाउनु।
यता खिच न, यता मान्छेहरूको टन्न खिच त।
माटो लाँदैछ कि सब गरेर लगाएको माटो।
ल यसो गरौँ, ठिक छ, हामी सफाइमा गरौँ, यसलाई पछि हामी मेन्टेन गरौँ कसैले पनि, किनभने यो उहाँले फोहोर निकाले पनि त सफा चाहिँ सफा गरेर छोडिदिनु पर्थ्यो, ठिकै छ। तर अब हामी अगाडि सफा चाहिँ गर्दै अगाडि बढौँ।
होटल व्यवसायीलाई पनि बोलाउनु भएको छ, यहाँको स्थानीय बासिन्दालाई पनि बोलाउनु भएको छ। तपाईँहरूले फोहोर गर्नुभएको छ, तपाईँहरूले फोहोर गर्दाखेरि तपाईँले आफैले सफा गर्नुपर्छ, तपाईँहरू हामीसँग मिलेर आउनुहोस् सफा गर्नको लागि भनेर बोलाइरहनु भएको छ। तर यहाँ कसैले पनि टेरिरहनु भएको छैन। किन टेर्नु भएको छैन? टेर्नुपर्छ, हामी सबैजनाले सफा गर्नुपर्छ। हामी सबैजना मिलेर टोखा नगरपालिकालाई सुन्दर बस्ती बनाउनुपर्छ। तर सुन्दर बस्ती बनाउनको लागि तपाईँ यदि आउनु भएन भने सफा कसले गर्ने? यहाँ आउने अरूले आएर सफा गर्ने, तर तपाईँहरूले फोहोर गर्नुभयो भने चाहिँ कहिले पनि टोखा नगरपालिका सुन्दर बस्ती बनाउन सकिँदैन। त्यसैले तपाईँहरू सबैजना आउनुहोस्, सफा गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो।